नमस्ते, म प्रकाश सिंह। हामी बढीमालीका खबर र बढीमालीका युट्युब च्यानल मार्फत बोलिरहेका छौँ। आज हामी बाजुराको स्थानीय तह अन्तर्गत हिमाली गाउँपालिकाका अध्यक्ष गाेबिन्द्र बहादुर मल्ल, उहाँ नेपाली काङ्ग्रेस बाजुरा जिल्ला कार्य समितिको उपसभापति पनि हुनुहुन्छ। उहाँसँग गाउँपालिकाका समसामयिक विषयका सवालका बारे र गाउँपालिकाले चालेका योजना नीति निर्माणका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। यो युट्युब च्यानल हाम्रो अवधिभर, यो समय अवधिभर सुनिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। अब हामी गाेबिन्द्र बहादुर मल्लसँग कुराकानी गर्न अगाडि बढिरहेका छौँ। तपाईँलाई युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
ठिक छ।
अनि बाजुराको सबैभन्दा बढी दुर्गम गाउँपालिकाका रूपमा चिनिन्छ हिमाली गाउँपालिका। त्यसको अध्यक्ष जो जनताले मत हालेर जिताएको अवस्था छ, के कस्ता नीति तथा कार्यक्रम कसरी अगाडि गाउँपालिकाले समृद्ध बनाउने योजना तयार गर्नुभएको छ?
अब त्यहाँ जसरी मलाई त्यहाँका जनताले जिम्मेवारी दिए, म 2054 सालदेखि राजनीतिमा लागेँ, जागिर छोडेर। त्यति बेलादेखिको मेरो पीडा आफ्नो ठाउँमा छ, त्यो कथा व्यथा भनिरहन आवश्यक छैन। र अहिले यो सङ्घीयतामा, देश सङ्घीयतामा गइसकेपछि तीन तहको सरकारमध्येको एउटा स्थानीय तहको सरकार प्रमुख बनाउने जिम्मेवारी जुन त्यहाँका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई जिम्मेवारी दिनुभयो र यो ठाउँमा पुर्याउनु भयो, त्यसको लागि उहाँहरू सबैलाई, हिमाली गाउँपालिकाका मतदाता सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले जनप्रतिनिधि भइसकेपछि,
यता हेर्नु, यता हेरेर।
त्यहाँको वास्तविक समस्या जस्तो हजुरले भने जस्तै बाजुरा जिल्ला यो देशकै पछाडि परेको अन्तिम 77औं स्थानमा रहने जिल्ला र बाजुरा जिल्लाका 9वटा स्थानीय तहमध्ये हिमाली गाउँपालिका चाहिँ अन्तिम दुर्गममा रहेको गाउँपालिका। त्यहाँ अहिलेसम्म कुनै किसिमको विकास निर्माणका लागि हामीले करिब करिब जिरोबाट सुरु गर्ने अवस्था थियो। त्यहाँ बत्ती थिएन, अहिलेसम्म पनि छैन गाउँपालिकाभरिमा। खानेपानीको अवस्था त्यस्तै थियो, शिक्षा स्वास्थ्यको अवस्था त्यस्तै थियो, सडक चाहिँ पुगेको थिएन। अहिले कर्णाली करिडोरको बाटोले छोएर हामीले शाखा सडक बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। र यी सबै कुराले पछाडि परेको ठाउँ भएको हुनाले हामीले दुई तिनवटा पाँचवटा कुरालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बनायौँ। हामी जनप्रतिनिधि भएर आइसकेपछि एक नम्बरमा हिमाली गाउँपालिका अँधारो भएको हुनाले त्यहाँ पानीको स्रोत प्रशस्तै भएको हुनाले 3-4 ठाउँमा बत्ती बालेर हिमाली गाउँपालिका उज्यालो गर्नुपर्छ भन्ने नीति तथा कार्यक्रममा राख्यौँ एक नम्बरमा। दोस्रो नम्बरमा कर्णाली करिडोरको बाटो पुगिसकेपछि सबै ओडामा शाखा रोड ल्याएर यातायातको पहुँचमा जोड्नुपर्छ त्यहाँका जनतालाई भनेर दोस्रो नम्बरमा राख्यौँ। र तेस्रो नम्बरमा त्यहाँ सबै खोला, कतिपय मान्छेहरू खोलाको पानी खाने, कुवाको पानी खाने अवस्थामा रहेको हुनाले स्वच्छ खानेपानी खान पाउनुपर्छ भनेर हामीले खानेपानीलाई तेस्रो प्राथमिकतामा राख्यौँ। र त्यस्तै शिक्षा चौथो प्राथमिकतामा त्यहाँको शिक्षालाई गुणस्तरीय शिक्षा दिनुपर्छ, अब शिक्षामा सुधार ल्याउनुपर्छ भनेर हामीले शिक्षालाई राख्यौँ। र त्यसपछि कृषि लगायत अरू पशुपालनका कुराहरूमा पनि हामीले त्यत्तिकै जोडेर त्यो हिमाली गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने कुरामा हामीहरूले घोषणापत्र बनायौँ र नीति तथा कार्यक्रम बनायौँ। र अहिले अब त्यो गाउँपालिकामा करिब 4वटा ओडामा यो आर्थिक वर्षभित्र 4वटा ओडामा 7 र 4 नम्बर ओडामा चाहिँ सडक जोडिएको छ ओडा कार्यालयसम्म। 5 र 6 नम्बर ओडामा अबको केही दिनभित्र यो आर्थिक वर्षभित्र चाहिँ सडक सञ्जालमा जोडिँदैछ। र बाँकी रहेका 3वटा असाध्यै धेरै दुर्गम टाढा र मेसिनले पनि काम गरेर सम्भावना अलिक कम भएका वडाहरूमा अहिले पनि त्यहाँ बाटो खन्ने काम भएको छ। त्यहाँ जोड्नलाई अझै 1-2 वर्ष अरू लाग्ने सम्भावना छ। र विद्युत अब करिब करिब यसको 77को कार्तिक मङ्सिर पुससम्म ढिलो भए त्यहाँसम्म जाला, नत्र यो 76 भित्र नै करिब 80% घरमा चाहिँ बत्ती बाल्ने अन्तिम चरणमा हामीहरू पुगेका छौँ। धेरै कुराहरू अगाडि बढेको छ। र कवाडी लघु जलविद्युत आयोजना 200 किलोवाटको अन्तिम चरणमा छ।
त्यस्तै बिछ्या खोला लघु जलविद्युत आयोजनाको सम्झौता भएर टेन्डरमा गइसकेको छ। मेसिन सेसिन सबै खरिद गर्ने कुराहरूमा टेन्डर गर्नुपर्छ वैकल्पिक ऊर्जाले। त्यो RBWRM भन्ने जलस्रोत परियोजनाले 70%, गाउँपालिकाले 30% गर्ने गरिकन उहाँहरूसँग सम्झौता गरेका छौँ। अरू घट्टे खोला लघु जलविद्युत आयोजना 30 किलोवाटको त्यो चाहिँ क्यानल बनाउने काम भएको छ र अबको एक वर्ष डेढ वर्षमा त्यहाँ सबै ठाउँमा बत्ती बल्छ। र 7 नम्बर वडामा चाहिँ बड्डीघाट लघु जलविद्युत आयोजनाबाट हामीले विद्युत सम्झौता गरेर उहाँहरूको लागतको पैसा दिएर अबको 8-10 दिन एक हप्ताभित्र त्यो 7 नम्बर वडामा बत्ती बल्ने तयारी छ। र बत्तीको काम बाटो काम भए जस्तै शिक्षामा पनि हामीले शिक्षालाई पनि गुणस्तरीय शिक्षा दिनुपर्छ र शिक्षामा सुधार गर्नुपर्छ भनेर शिक्षामा गत वर्षदेखि नै वैशाखभित्रै भर्ना अवधिभित्र प्रत्येक विद्यार्थीको हातमा किताब पुगेको छ र हामीले स्वयंसेवक शिक्षक भनेर गाउँपालिकाको तर्फबाट दरबन्दी अनुसार कहाँ कुन विद्यालयमा कुन दरबन्दी राख्दा आवश्यक हुन्छ, बढी भाग साइन्स, म्याथ र अङ्ग्रेजी विषयका शिक्षकहरूको त्यहाँ खाँचो भएको हुनाले ती विषयगत शिक्षकहरूलाई नियुक्ति गरेर करिब 28 जना टिचरहरू नियुक्ति गरेर शिक्षामा सुधार ल्याउने कार्यक्रम गरेका छौँ। मैले बिहानको कार्यक्रममा पनि भनेको थिएँ, बुढीनन्दा आधारभूत विद्यालय, चण्डिका आधारभूत विद्यालय र शैलेश्वरी माविमा चाहिँ यो वर्षदेखि कक्षा 1 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेर शिक्षामा गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। र त्यसरी स्वास्थ्यमा पनि सबै स्वास्थ्यमा पहुँच पुगोस् भनेर त्यहाँ भएको जनशक्तिलाई प्रयोग गरेर नेपाल सरकारबाट स्वीकृत दरबन्दीहरू करारमा नियुक्ति गर्ने जुन हामीलाई अधिकार प्राप्त थियो त्यो सबै ठाउँमा नियुक्ति गरेर प्रत्येक गाउँ बस्तीमा घुम्ती शिविर जस्तो हरेक महिनामा 10 दिनमा एकपटक कम्तीमा त्यहाँका वृद्ध के अरे गर्भवती महिला बालबालिकाहरूको स्वास्थ्य चेक जाँच गर्ने र गाउँ गाउँमा गएर औषधि वितरण गर्ने, जो स्वास्थ्य चौकीसम्म पुग्ने पहुँच नभएका मान्छेहरूलाई पनि स्वास्थ्यको पहुँचभित्र राख्नुपर्छ भनेर हामीले स्वास्थ्यमा त्यहाँका जनतालाई स्वास्थ्यबाट पनि स्वास्थ्यको सञ्जालमा जोड्नको लागि त्यतिसम्म गरेका छौँ। आफूले गर्न सकिने सम्मको प्रयास चाहिँ भइराखेको छ।
जस्तै अब यी 4-5वटा जो आफ्ना नीति तथा कार्यक्रम जो समृद्ध बनाउनका लागि बनाउन तय गर्नुभयो, त्यसमा भौगोलिक विकटता, अलि अशिक्षा र गरिबीले कतिको प्रभाव पार्छ?
एकदमै प्रभाव पार्छ त्यहाँ। भौगोलिक हिसाबले जस्तो बिछ्याको विद्युत बनाउन करिब करिब डबल पैसा लाग्छ, त्यहाँ मान्छेद्वारा सामान बोक्नुपर्छ र विद्युतको लागि हेलिकप्टरबाट सामान ढुवानी गर्नुपर्छ। कवाडी लघु जलविद्युतको पनि 2 ट्रिप सामान चाहिँ हामीले हेलिकप्टरबाट नै ढुवानी गरायौँ र त्यो लागत खर्चभन्दा खरिद खर्चभन्दा ढुवानी खर्चमा डबल ट्रिपल पैसा गइराखेको छ। र अर्कोतिर त्यहाँका मान्छेहरूको जनचेतनाको कमीले पनि साना साना कुराहरू जस्तो ओडिएफ घोषणा भएको छ, सरसफाइमा ध्यान दिनुपर्छ भन्दै गर्दा पनि मान्छेहरूलाई अलिकति अप्ठ्यारो जस्तो महसुस गर्ने, यो विकास हाम्रो लागि हो भन्ने कुरा अपनत्वतिर अलिकति कमी भएको मैले पाएको छु र केही सुधार चाहिँ भएको छ र पक्कै पनि होला। भोलिका दिनमा मान्छेहरू शिक्षित हुँदै गयो, पढलेख गर्दै गयो भने त्यो पनि हुने प्रक्रियामै होला। र त्यसरी हामीले कृषिमा पनि विभिन्न खालको कृषिमा आधुनिकीकरण गरेर के भन्छ यो व्यावसायिक खेती गर्नुपर्छ, बेलीको जस्तो परम्परागत खेतीले अब हुँदैन भनेर बाँधु र बोल्डिङलाई तरकारी पकेट क्षेत्र, पानीलाई सिमीको पकेट क्षेत्र, बिछ्यालाई स्याउ र ओखरको पकेट क्षेत्र, फैतीलाई जैतुन पकेट क्षेत्र भनेर हामीले अहिले जस्तो जैतुनको 5200 बोट चाहिँ गत वर्ष हामीले त्यहाँ रोपेर त्यसलाई चाहिँ जोगाएका छौँ। त्यस्तै पानीलाई सिमी पकेट क्षेत्र भनेर त्यहाँ पनि घेरबाड गरेर सिमीको बिउ उत्पादन गरेर अहिले त्यही सिमी चाहिँ उत्पादन भएको बिउ पुरै गाउँपालिकाभरिमा हामीले गाउँपालिकाबाट खरिद गरेर वितरण गर्ने सम्म गरेका छौँ। र पिस्विन बाजुरा लगायतका केही सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्ट गरेका छन्। अहिले गाउँपालिकामा तरकारी सङ्कलन केन्द्र बनाउने सानोतिनो रकम चाहिँ पिस्विन बाजुराले 2.5 लाख रुपियाँ हालेर हामीले अरू रकम थपेर त्यहाँ तरकारी सङ्कलन केन्द्र बनाउँदैछौँ। र त्यस्तै गरी व्यावसायिक पशुपालनका लागि हामीले उपयोग के अरे उच्च स्तरीय खालको विकासी बोका भैँसी गाईहरू ल्याएर ल्याउने मान्छेको लागि त्यस्तै उन्नत जातको बाख्रा भेडा पालन गर्ने मान्छेहरूका लागि त्यो ढुवानी खर्च र गोठ बनाउने खर्च चाहिँ हामीले अनुदान दिने भनेका छौँ। त्यतातिर पनि उहाँहरूलाई आकर्षित बन्नुहोस् र व्यावसायिक खेती के अरे पशुपालन गर्नुहोस् भनेर पनि हामीहरूले त्यतातिर पनि लागेकै छौँ। र 2074 सालसम्म जति बेला हामीले चुनाव जितेर जनप्रतिनिधि भयौँ, त्यो गाउँपालिकामा टेलिफोन सुविधाभन्दा पनि कुनै ठाउँमा फोन गर्नु पर्यो भने मुगु जिल्लाको ह्याङलुमा गएर, बाजुरा जिल्लाको कोल्टीमा आएर फोन गर्नु पर्थ्यो। हामीले चुनाव जितिसकेको एक वर्षभित्रै धेरै पटक धायौँ। टेलिकमको क्षेत्रीय कार्यालय अत्तरिया र काठमाडौँको टेलिकमको कार्यालय केन्द्रमा हाम्रा नेताहरू सबैलाई भन्छन् गरेर दुई ठाउँमा टेलिकमको टावर राखेर अहिले कम्तीमा केही केही खोला खोचाहरूमा फोन लाग्दैन, कतिपय एक दुई ठाउँमा फोन नलाग्ने ठाउँहरू अझै छन् हिमालीमा। तर करिब गाउँपालिकाका सबै वडामा, सबै ठाउँमा नभए पनि सबै वडामा चाहिँ फोन सम्पर्क हुने खालको अवस्था बनेको छ। र हामीले स्वास्थ्य, शिक्षा, सञ्चार, कृषितिर पनि हाम्रो ध्यान चाहिँ गएको छ। र यो विद्युत, के अरे बाटो, त्यत्तिकै शिक्षा स्वास्थ्यतिर पनि सिँचाइका कुराहरू पनि कतिपय त्यहीँभित्र पर्छन्। ती सबै कुराहरूलाई कसैलाई भुलिएको होइन, तर मेन प्राथमिकतामा ती चार पाँचवटा कुराहरूलाई राखेर हामीले काम चाहिँ गरिरहेका।
जस्तै अब स्वास्थ्यको कुरा, जस्तै साबिकको बिछ्या गाविसमा स्वास्थ्यको सामान्य सिटामोल लिन पनि एक दुई दिन लाग्नुपर्ने स्वास्थ्य चौकी पुग्नुपर्ने अवस्था छ। त्यसलाई मध्यनजर गरेर जस्तै ती बस्तीमा स्वास्थ्य सेवा पुर्याउनका लागि के कस्तो रणनीति अपनाउनु भएको छ?
हामीले त्यति बेला स्वास्थ्यको लागि यो के भन्छ खोप केन्द्र अथवा स्वास्थ्य क्लिनिक भनेर 3 नम्बर वडाको युनामा र 2 नम्बर वडाको कोटोमा सामान्य खालको थियो। अहिले त्यहाँ चाहिँ औषधिहरू त्यहाँ राखेर स्वास्थ्य कर्मीहरू कम्तीमा मैले अघि पनि भने महिनामा 3 दिन कम्तीमा त्यो खोप केन्द्रमा त्यहाँ गएर औषधि वितरण गर्नुका साथै प्रत्येक गाउँ बस्तीमा पुगेर त्यहाँका वृद्ध, गर्भवती महिला र बालबालिकालाई चेक जाँच गरेर औषधि दिने र त्यहाँको स्वास्थ्यको अवस्था के छ भनेर घुम्ती शिविर जस्तो प्रत्येक महिना महिनामा हामीले त्यहाँकै उपलब्ध स्वास्थ्य कर्मीहरूबाट स्वास्थ्यमा पहुँचमा, स्वास्थ्यको पहुँचमा पुग्नुपर्छ त्यहाँका मान्छे भनेर त्यसरी गरेका छौँ। र 2-3 पटक हामीले निर्णय गरेर प्रदेशमा, केन्द्रमा प्रत्येक वडामा स्वास्थ्य चौकी नभइकन बिछ्याएका मान्छेहरू स्वास्थ्यबाट वञ्चित हुने अवस्थामा छन्। त्यो ठाउँमा हिजो अस्ति मात्रै हामीले फेरि निर्णय गरेर पठाएका छौँ। कम्तीमा त्यो खोप केन्द्र मात्रै भयो भने पनि बिछ्याको गुम्बा अनि यताको बौडी, तलको रुम्दीमा चाहिँ त्यतिसम्म चाहिँ गर्नुपर्छ भनेर हामीले हामीभन्दा माथिल्लो सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग पनि अनुरोध गरेका छौँ। र गाउँपालिकाबाट गाउँपालिकाको बजेटले हुने र गर्न सकिने काममा चाहिँ हामीहरू त्यसरी स्वास्थ्यतिर पनि हामी लागेकै छौँ।
जस्तै जडीबुटीको प्रचुर सम्भावना हिमाली गाउँपालिकामा छ, वर्षेनी करोडौँ जडीबुटी बाहिर जाने, जस्तै हिमाली गाउँपालिका उच्च भागमा त्यसलाई व्यवस्थापन गर्न अलिक सुरक्षाको पनि चुनौती, अनि त्यसपछि त्यहाँ चोरी सिकारी बढ्ने, जडीबुटी गैरकानुनी रूपमा निकासी हुने भन्ने छ, त्यसलाई व्यवस्थापन गर्न केही पहल छ कि छैन?
पहल हामीले मैले त्यो 74 सालको असारमा चुनाव भयो, हामी भदौमा आएर यहाँ सिडिओ साहबसँग सबै सातैवटाका वडा अध्यक्षज्यूहरूलाई सँगै ल्याएर मैले डेलिगेसन जस्तो गरेर सिडिओ साहबसँग हामीले कुरा राख्यौँ। त्यो सीमा सुरक्षा बल चाहिँ हामीलाई आवश्यक छ। त्यहाँ जडीबुटी निकासी भइरहेको छ, चोरी निकासी हुन्छ हुम्लाको नामका गाविसको नाकाबाट र यता बझाङको केही नाकाहरूबाट पनि चोरी पैठारी हुने र जडीबुटी चाहिँ त्यहाँबाट अव्यवस्थित ढङ्गले उत्खनन गरेर लिने खालको अवस्था छ। यसलाई रोकथाम गरिदिनु पर्यो भनेर हामीले लेखापढी चाहिँ गऱ्यौँ। र लगत्तै हामीले अधिवेशनमा चाहिँ 2 वर्षको लागि त्यहाँको जडीबुटी रोक्नुपर्छ भनेर हामीले बन्द गर्नुपर्छ भनेर रोक्यौँ। र अहिले बेलीको भन्दा आज धेरै चोरी पैठारी हुने काम चाहिँ न्यूनीकरण भएको छ। त्यहाँका मान्छेहरू उत्खनन गरेर जडीबुटी सङ्कलन गर्दै गर्दा त्यहाँका मान्छेभन्दा पनि बाहिरका मान्छे आएर बढी चाहिँ निकासी पैठारी गर्ने भएको हुनाले अहिले त्यहाँ जडीबुटी त्यहाँकै स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूकै लिखित माग अनुसार हामीले चाहिँ गाउँपालिका गाउँसभाबाट नै त्यो जडीबुटी 2 वर्षको लागि रोकिएको छ र त्यहाँका मान्छेहरू सम्पूर्ण जो खेर जाने 5 किसिमको जडीबुटी जस्तो चिराइतो भन्ने छ, अनि यो चुल्ठे भन्छन् होइन, यो हामी चुक भन्छौँ, अनि जस्तो च्याउ भयो, त्यस्तो खालको जो एक वर्षभित्रै उत्पादन भएर त्यही वर्ष सकिने खालकोलाई सङ्कलन गरेर बिक्री गर्न पाउने र जो धेरै वर्ष 2-3 वर्षसम्म जति वर्ष राख्यो त्यस्तै सतुवा भयो, अत्तिस भयो, अनि यी के के भन्छन् अब त्यस्तो खालको जडीबुटी, यो कुटकी भयो, भुल्त्या, यो भूतकेश जस्ता जो 2-3 वर्षसम्म सङ्कलन नगरे पनि त्यो उत्खननले सबै जङ्गल समाप्त हुने खालको अवस्था भएको हुनाले हामीले त्यो 2 वर्षको लागि रोकेका हौँ।
सम्पूर्ण जडीबुटी
अब त्यहाँकै बिछ्याकै जहाँ जडीबुटी हुने ठाउँ छ त्यहाँकै मान्छेहरूसँग समन्वय गरेर एक वर्ष एक ठाउँ खोल्ने, अर्को वर्ष अर्को ठाउँ खोलेर जडीबुटीको संरक्षण पनि गर्ने, त्यहाँका मान्छेहरूको आय स्रोतलाई पनि मध्यनजर गरेर फेरि यो वर्षदेखि जडीबुटी खोलेर त्यहाँका मान्छेलाई त्यो जडीबुटीको संरक्षण गर्नेतिर पनि हामीहरू लागेका छौँ। र अहिले यो वर्षदेखि कतिसम्म गर्न सकिन्छ 5-7 जना मान्छे हामी स्थानीय स्रोतबाटै भए पनि त्यसको हेरालो राख्ने खालको प्रस्ताव वडा अध्यक्षज्यूहरूले ल्याउनु भएको छ। हामी पनि त्यसमा सकारात्मक छौँ र व्यवस्था गर्नुपर्छ भन्नेमा छौँ। र त्यसको साथसाथै त्यो बत्तीको कुरा मैले अघि जुन गरेँ, अब बत्ती बल्ने बेलासम्म त्यो जडीबुटी प्रशोधन गर्ने केन्द्र पनि त्यहाँ हुनुपर्छ र अन्य अरू उद्योगहरू जस्तो अल्लोको उद्योग, लोक्ताबाट कागज बनाउने उद्योग, यी उद्योगहरू पनि सञ्चालन हुनुपर्छ भनेर त्यो अल्लो र लोक्ताको लागि त्यहाँका मान्छेहरूले तालिम दिने काम आजभोलि यो वर्ष भइराखेको छ। क्षमता विकास अन्तर्गतको पैसाले त्यहाँ बिछ्याएकै मान्छेहरूलाई हामीले तालिम दिइराखेका छौँ। आजभोलि प्रशिक्षकहरू डडेलधुराबाट आउनु भएको छ र उनीहरूलाई चाहिने सामग्रीहरू हामीले गाउँपालिका र घरेलु विकास शाखाबाट खरिद गरेर त्यहाँ दिएका छौँ। र यो एक वर्षपछि अब उताबाट बत्ती बल्ने, यता जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने र त्यही खालको जनशक्ति तयार गरेर त्यहीँ जडीबुटी प्रशोधन गरेर बिक्री वितरण गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ। र यहाँहरू सबैको सहयोग, अन्य अरू सङ्घ संस्थाहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यो सबैको सकारात्मक सोच र सहयोग भयो भने सायद सम्भावना छ भन्ने मलाई लागेको।
त्यही रोजगार दिने किसिमको वातावरण सिर्जना कतिको भएको छ?
अब त्यो सामान्य स्वास्थ्यमा, शिक्षामा जस्तो हामीले अहिले भन्यौँ त्यो स्वयंसेवक शिक्षक राख्यौँ, 20, 22, 28 जना जति राख्यौँ, अब त्यसले मात्रै त्यहाँको बेरोजगारी समस्या हल हुन्छ भन्नेमा मलाई लाग्दैन। त्यो थोरै मात्रामा अब कसैले स्वास्थ्यमा जागिर खाला, कसैले शिक्षामा जागिर खाला, कोही सङ्घ संस्थामा 11 जना मान्छे नियुक्ति होला, त्यसले सबै मान्छेको बेरोजगारी समस्या हल हुँदैन। र मैले अघि भने जस्तै त्यहाँका सबै मान्छेले पाउने कुरा त्यही नै हो। जस्तो बिछ्यामा जडीबुटी संरक्षण गरेर त्यहीँ उद्योग धन्दा सञ्चालन गरेर त्यहाँका मान्छेहरूलाई हामीले काम दिन सक्यौँ भने सबैको आय स्रोत बढ्ने र सबै रोजगारी हुने हो। उद्योग धन्दा त्यहाँ सञ्चालन नभइकन हुँदैन। जस्तो तलका मान्छेहरूले पनि अब आधुनिक खालको व्यावसायिक खेती गर्ने, जस्तो बदामको खेती गर्ने, हल्दीको खेती गर्ने, अनि सुन्तला, कागती, मौसमीदेखि लिएर केराहरू रोपेर त्यस्तो खालको खेती गर्ने, जैतुन खेती गर्ने भयो भने सबै मान्छेको स्रोत चाहिँ बढ्छ भन्ने लाग्छ। त्यतातिर उन्मुख हुनुपर्छ भनेर जस्तो पशुपालन पनि व्यावसायिक खालको, आधुनिक खालको व्यावसायिक पशुपालन गर्यो भने सबै मान्छेलाई त्यो आय स्रोत बढाउने र आफ्नो खुट्टामा उभिने खालको वातावरण बनाउन सकिन्छ भन्ने हो। जागिरै दिएर सबै मान्छेलाई प्रत्येक घर घरमा अब करिब 7000 त त्यहाँ मतदाता हुने अवस्था छ अहिलेको। अब त्यो के अरे डाटा सङ्कलन गर्यो भने अब त्यो धेरै मान्छेलाई गाउँपालिका स्तरमा रोजगारी दिएर त्यहाँका मान्छेलाई एक दुईजनालाई जागिर दिएर नियुक्ति गरेर रोजगारीको सम्भावना हुँदैन। त्यहाँ उद्योग धन्दा, कृषि व्यवसाय, व्यावसायिक कृषि, व्यावसायिक पशुपालन र जे जति गर्न सकिन्छ सानोतिनो उद्योग धन्दा सञ्चालन गरेर नै सबै मान्छेलाई रोजगारीको पहुँचमा ल्याउनुपर्छ भन्नेमा छौँ र विकल्प पनि त्यही हो भन्ने लाग्छ मलाई।
जस्तै अब एकातिर युवाहरूलाई रोजगार दिने कुरा भयो, अर्को कुरा जस्तै सडक सञ्चालन गर्दा निर्माण गर्दाखेरि डोजरहरूको प्रयोग छ, त्यसले गर्दा स्थानीयले नै अब काम गरेको भए रोजगार पाउँथे कि, अनि डोजर लगाउने प्रवृत्ति पनि बढी भयो। त्यसले कता कता कामका लागि बाहिर जानुपर्ने तर गाउँमा डोजरलाई बढी जाने किसिमको स्थिति छ, त्यसलाई पनि अलिकति केही मध्यनजर गरेर गर्ने के कस्तो छ योजना?
अब त्यो हजुरले भनेको कुरा एकदमै जायज कुरा हो, तर दुईटा कुरा जोडिएको, सँगै जोडिएको छ। एकातिर डोजर लगाउँदै गर्दा त्यहाँकै स्थानीय मान्छेहरूले पाउनुपर्ने जुन कमाउनु पर्ने पैसा चाहिँ डोजर मार्फत बाहिर गएको छ, अथवा एउटा व्यक्तिलाई, कोही ठेकेदारलाई, कोही त्यो डोजर धनीलाई मात्रै उपलब्धि हुने खालको भएको छ भने अरू सबै युवाहरू बेरोजगार हुने खालको अवस्था चाहिँ रहेको छ। तर अर्कोतिर समस्या के पनि छ भने हिमाली गाउँपालिकामा यहाँ त मभन्दा पनि अझै दूरीको टाढाले अन्तिमसम्म गुम्मासम्म पुग्नु भएको छ। हजुरहरूलाई त्यो सबै भूगोलको बारेमा थाहा छ। त्यहाँको चट्टान, त्यहाँका भेरपाखाहरू मान्छेले खनेर सम्भावना छँदै छैन। अब डोजर नलगाए बाटो नजाने, बाटो नजाँदासम्मको विकास र मान्छेले खनेर 20 वर्षपछि बिछ्यामा बाटो पुर्याउनु र अहिले डोजर लगाउनुमा उपयुक्त विकल्प के हो त? डोजर लगाउनु विकल्प हो कि त्यहाँका मान्छेले मुन्टाको भारी, काँधको भारी, पिठ्यौँको भारी अहिले पनि धुलाचौर कुवाडीमा आएर चामल लिएर खानुपर्छ। त्यो चामलको बारेमा हजुरहरूले धेरै पटक लेख्नुभएको छ, मसँग समन्वय गर्नुभएको छ। अनि त्यहाँको 14 वर्ष 12 वर्षको केटाकेटीहरू आएर त्यहाँबाट चामल बोकेर खाने अवस्था छ। हामीले डोजर लगाउँदै गर्दा, डोजरबाट बाटो काट्दै गर्दा त अझै 4-5 वर्षसम्म त्यहाँ बाटो पुर्याउन सकिने अवस्था छैन भने मान्छेद्वारा काम गर्दा म लेखेर दिन्छु 20 वर्षसम्म पनि बिचमा बाटो पुर्याउन सकिन्न। अनि 20 वर्षसम्म बाटो नपुर्याएको विकास गर्ने कि अनि त्यो बाटो छिटो लिएर त्यहाँका मान्छेलाई उद्योग धन्दा सञ्चालन गरेर विभिन्न खालको विकास निर्माण गरेर त्यहाँ प्रशस्त जङ्गल छ, त्यहाँको सडेगलेको काठको मात्रै 2-3 वटा उद्योग सञ्चालन गर्ने हो भने 50जना मान्छेले रोजगारी पाउँछन्। अनि त्यहाँको जडीबुटीको उद्योग यताबाट गाडी पुग्ने उताबाट बत्ती बल्ने हो भने सयौँ मान्छेले जडीबुटीको काम गरेर रोजगारी पाउँछन्। अल्लो मात्रै कातेर बुनेर कपडा बिक्री गर्ने हो भने तपाईँ हामीले लगाएर पनि त्यहाँका मान्छेहरूको व्यवसाय चल्छ भने त्यसले चाहिँ बढी उपलब्धि हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ डोजरलाई प्राथमिकता दिने कुरा हो। तराईको जस्तो यो मध्य पहाडी लोकमार्गको जस्तो खनेर माटो मात्रै भएको ठाउँमा कहीँ कहीँ चट्टान लाग्ने, अरू ठाउँमा चाहिँ खनेर हुने सम्भावना चाहिँ छैन। लोकप्रिय भाषा बोल्ने मान्छेको लागि चाहिँ डोजर आतङ्क बनाए, गाउँ गाउँमा डोजर चलाए भन्ने खालको होला। तर यो पहाडी एरियाको बाजुरा, हुम्ला, मुगुको हकमा डोजर बिना चाहिँ बाटो बन्ने सम्भावना चाहिँ देखिँदैन। त्यसको लागि त्यो मैले भने दुईटा विकल्प, छिटो मान्छेलाई सानसानो गरेर त्यही गाउँपालिकाको पैसा बाँडिराख्ने, प्रदेशबाट आएको पैसा सडकमा हालिराख्ने, अनि वर्षमा 100 मिटर 150 मिटर बाटो काटेर विकास गर्ने भन्दा पनि छिटो बाटो पुर्याएर अरू काम गरेर उपलब्धि देखाएर त्यहाँका मान्छेलाई रोजगारी दिएर समृद्धितिर अगाडि बढाउनलाई उपयुक्त हुन्छ भन्ने मैले देखेको छु।
अध्यक्षज्यू, अन्तमा यो अलिकति प्रतिपक्ष, खासमा तपाईँको गाउँपालिका नेकपा समर्थकले अनि अलिक बढी राजनीतिकरण भयो, कर्मचारी छनौटमा पनि आफ्नो आफ्नो पार्टी समर्थक अथवा भन्ने आरोप छ, के यो आरोप अलिकति हो, मिल्दोजुल्दो हो?
त्यो मैले बुझेको उहाँहरूबाट धेरै असहयोग भएको छ भन्नेमा पनि म छैन। अब त्यहाँका प्रतिपक्षका जो साथीहरू हुनुहुन्छ त्यो उहाँहरूले मसँगै आएर सोझै भने हुन्छ, त्यो कहाँ भन्नुहुन्छ त्यो कुरा मलाई थाहा छैन।
यहाँनिर प्रतिनिधि सभा सांसदले एकचोटि आइएमएफ र सुवारामा कर्मचारी प्रकरणमा पार्टीगत गर्यो, त्यहाँ गाउँपालिकाले गर्यो, अलिक विवादको विषय बनेको थियो।
एकदमै त्यो कुरा उहाँले प्रतिनिधि सभाको सदस्यज्यूले पनि चाहे उहाँ अहिले क्लियर रूपमा कन्भिन्स भइसक्नु भएको छ भन्ने मलाई लाग्छ। आइएमएफमा 7जना मान्छेको रोजगारी भयो, प्योर एमाले सिफारिस गरेका मान्छेले 3जनाले जागिर खाएका छन् र अर्को हाम्रो काङ्ग्रेस समर्थक मान्छेले 4जनाले जागिर खाएका छन् भने अनि त्यो कहाँसम्म एकलौटी भयो भन्ने कुरा उहाँहरूको कतिसम्म सत्य हो त्यो कुरा मलाई थाहा छैन। अहिले पनि त्यसको परीक्षा लिने मान्छे अरू नै छन्। त्यसको प्रक्रिया चाहिँ जुन खालको विज्ञापन गऱ्यौँ हामीले, सर्ट लिस्ट बनाए कर्मचारीहरूले, त्यसको लिखित परीक्षा लिए, अन्तर्वार्ता लिए, त्यो जसको चित्त बुझेको छैन उहाँहरूले अहिले पनि त्यसको बारेमा निवेदन दिन सक्नुहुन्छ। ती सबै मान्छेको नम्बर त्यहाँ राखिएको छ।
फेरि ती जति परीक्षा दिएका थिए ती सबैलाई राखेर इन्टरभ्यू लिएर योग्य मान्छे फेल भएर अयोग्यलाई पास गरेको रहेछ भने ती सबै नियुक्त गर्ने कर्मचारीलाई म कारवाही गर्न तयार छु। त्यो खालि मान्छेलाई आरोपका लागि आरोप लगाउनु उपयुक्त हुँदैन, त्यो गर्नु राम्रो हुँदैन भन्ने मेरो चाहिँ उहाँहरूलाई सल्लाह हो, अनुरोध हो। त्यो गर्नु राम्रो कुरा होइन। हामीले त्यतिसम्म गहिराइमा गएर मैले चाहिँ राजनीतिक रूपमै पक्षपात गरेर गर्नुपर्छ भन्ने पक्षमा म छैन। जस्तो अहिले पनि हजुरले मलाई प्रश्न गर्दै गर्दा त्यो गाउँपालिकाको सबैभन्दा विकट 3वटा वडा बिछ्या भन्ने पहिले साबिकको बिछ्या गाविस 1, 2, 3 नम्बर वडा छ। अनि त्यो तिनै वडामा यो उद्योग सञ्चालन गर्नुपर्छ। अहिलेसम्म योभन्दा अगाडि विगतका थोरै पैसा आउँथ्यो होला, विगतमा सधैँ त्यहाँ नेकपा एमालेको दुई तिहाई बहुमत हुन्थ्यो। उहाँहरू तिनैवटा गाउँ विकास समितिमा उहाँहरू अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँको क्षेत्रपाल हुनुहुन्थ्यो। अनि उहाँहरूले गरेको के त अहिलेसम्म एउटा बत्ती बाल्नुपर्छ भनेर प्रस्ताव त राख्न सक्नुहुन्थ्यो नि, कागज बनाउन सक्नुहुन्थ्यो, कुलो खन्न सक्नु हुँदैन थियो, पैसा आउँदैन थियो, पैसा थोरै थियो, तर टिआरसी पास गर्न त सक्नुहुन्थ्यो, योजना राख्न त सक्नुहुन्थ्यो। त्यतिसम्म जसले कल्पना गर्नु भएन त्यो ठाउँको विकास गर्नको लागि। अनि दूरसञ्चारमा टेलिकम चाहियो, हामीलाई टेलिफोन चाहियो भनेर दूरसञ्चारमा एउटा निवेदन दिएर जान धाउन सक्नु हुँदैन थियो। अनि त्यतिसम्म बेली आफूले केही गरेका थिएनौँ, अहिलेका मान्छेले पनि केही नगरिदिएको भए अर्कोचोटि राजनीतिको लागि केही हुन्थ्यो कि भन्ने होला जस्तो लाग्छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ। तपाईँहरूको सुझाव सल्लाह चाहिने कुराको लागि म हातेमालो गर्न तयार छु। उहाँहरूका जो राम्रा खालका सुझावहरू छन् त्यो उहाँहरूले दिनुहोस्, हामी सबै मिलेर लागू गरौँ, त्यो ठाउँको विकास गरौँ, यसमा मेरो कुनै दुई मत छैन। अनि बिचमा टावर किन राख्नु परेको थियो त्यो पक्षपातै गर्ने हो भने त्यहाँ सबै तिनै वडामा एकलौटी कम्युनिस्टको जनप्रतिनिधि हुनुहुन्छ। अनि त्यहाँ बाटो पुर्याउनुपर्छ, बत्ती बाल्नुपर्छ, शिक्षक सबैभन्दा नियुक्ति अहिले त बिछ्याको लागि मात्रै गरेका छौँ हामी। अनि त्यहाँका विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भनेर हामी भनिरहनु जरुरी थिएन।
भनेपछि त्यो एक राजनीतिक मुद्दा मात्र हो।
त्यो उहाँहरूको राजनीतिक भन्ने भाषा होला। जहाँसम्म मेरो अगाडि आएर उहाँहरू प्रत्यक्ष रूपमा मैले सङ्घीय सांसदज्यूलाई यो कुरा प्रश्न भने, प्रदेश सभाको मान्यज्यूलाई पनि यो कुरा मैले जानकारी गराएँ। उहाँहरूलाई भरम थियो होला, उहाँहरूले गाउँबाट जो मान्छेले बोल्छन् उहाँहरूलाई फोन गरेर यहाँ त बर्बादै बनायो, सबै एकलौटी गर्यो भनेर त्यो भनेको सुनेको कुरा उहाँले भन्नु एकलौटी भयो कि भन्ने शङ्का गरेर उहाँले भन्नुभएको हो। यथार्थमा गएर उहाँले बुझ्दै गर्दा म अहिले पनि नामै भनिदिन्छु, त्यो 7-8 जना 14 जनाको नामै भनिदिन्छु, कोही एउटा मान्छे पनि कमजोर भर्ना गरेको देखियो भनेपछि त्यो उहाँहरूले भन्यो, केही फरक पर्दैन। दरखास्तै नदिने कोही योग्य छन् भने त मैले तानेर जागिर खुवाउने कुरा भएन, चाहे त्यो शिक्षक नियुक्ति गर्दा होस् अथवा स्वास्थ्यमा होस् अथवा एनजिओ आइएनजिओमा होस्, हामीले त्यति एकलौटी गर्नुपर्छ, पुरै यसरी पार्टीका मान्छे भर्ना गर्नुपर्छ भन्ने कुरा भनेका छैनौँ। र बाहिरबाट हेर्ने मान्छेलाई त्यस्तो परेको हुनसक्छ। केही एघार ठाउँमा सामान्य कुरा उहाँहरूले पनि सङ्घीय सांसदज्यूले काङ्ग्रेसका मान्छेलाई मात्रै सहयोग गर्नुहुन्छ भनेर सम्झिनुहुन्छ होला कि नसम्झिनुहुन्छ होला, त्यो उहाँले आफूले बुझ्ने कुरा हो। प्रदेश सरकारका मान्यज्यूले के गरिराख्नु भएको छ त्यो आफूले पनि बुझ्ने कुरा हो उहाँहरूले। यतिसम्म कि मेरो गाउँपालिका स्थानीय तहमा प्रदेशबाट कुन ठाउँमा योजना आयो, कति पैसा आयो, त्यो पनि हामीलाई स्थानीय तहलाई जानकारी छैन। हामीले बाँड्न पाउनुपर्छ, हाम्रो सिफारिस हो, हाम्रो सल्लाह लिनुपर्छ भन्ने होइन। बाँड्ने अधिकार उहाँहरूसँग छ। कम्तीमा तेरो गाउँपालिकामा सिँचाइमा फलानु ठाउँदेखि फलानु ठाउँमा सिँचाइमा यति पैसा, खानेपानीमा यति पैसा, पुलको लागि फलानु पुल बनाउँदैछौँ यति पैसा हालेको छ भनेर एउटा चिठीसम्म जानकारीसम्म भयो भने त हामीलाई अहिले योजना बनाउँदा पनि सहज हुन्छ नि। अब प्रदेशको त्यस्तो छ। अब सङ्घीय मान्यज्यूले यहाँहरूलाई थाहा छ, परामर्श समितिको मिटिङ राख्नु पर्थ्यो। कम्तीमा हामीले बाँड्ने अधिकार उहाँसँग छ, उहाँले एकल निर्णय गर्न पाउनुहुन्छ, त्यसमा हाम्रो कुनै विमति छैन, उहाँहरूले बाँड्नुहोस्। तर हाम्रो गाउँपालिकामा यो समस्या छ हजुर, यहाँ पैसा हालिदिए हुन्थ्यो सम्म भन्न त पाउनु पर्थ्यो नि त हामीले। त्यो पनि
भनेपछि समन्वय, तीन तहको सरकार हो, समन्वय भएन।
समन्वय विकास निर्माणका लागि म आफू व्यक्तिगत रूपमा चाहिँ सबैसँग मेरो समन्वय छ। मन्त्रीज्यू हुनुहुन्छ, कानुन मन्त्री प्रकाश बहादुर शाह, उहाँसँग मेरो सधैँ समन्वय हुन्छ। बलदेव रेग्मी हाम्रो प्रदेशको मान्यज्यू हुनुहुन्छ, उहाँसँग समन्वय छ। हामी फोन गर्छौँ, उहाँहरू आउनुहुन्छ, भेट्छौँ, उहाँहरूसँग समन्वय गर्छौँ। केन्द्रीय सांसद हुनुहुन्छ लालबहादुर थापा, उहाँहरूसँग पनि हाम्रो मेरो त्यति धेरै ठुलो पूर्वाग्रह राख्नुपर्ने खालको त्यस्तो असहमति हुने खालको केही छैन। मेरो समन्वय छ, सम्पर्क छ। तर मैले भन्न खोजेको कुरा मात्रै के हो भने जो हजुरले कुरा निकालेको, राजनीतिक कुरा निकालेको हुनाले उहाँहरू आफूले गर्ने काम चाहिँ जे गरे पनि हामीले बराबर गरेका छौँ, अनि तल गाउँपालिकाले अलि पक्षपात गर्यो कि भन्ने खालको सोचाइमा उहाँहरू पनि नगइदिए हुन्थ्यो भन्ने मेरो अनुरोध हो। र हामी सबै समन्वय गरेर काम गर्दा अझै राम्रो हुन्छ, प्रभावकारी हुन्छ। अब प्रदेशको मान्यज्यू आएर सबै अनुगमन गर्न चाहिँ गाह्रो होला। अब बिछ्याको मान्छे के भन्छ साफेमा गएर सम्झौता गर्नुपर्ने अनि साफेको प्राविधिक गएर बिछ्याको योजना हेर्नुपर्ने खालको जुन परिस्थिति छ, प्रदेशले बाँडोस्, हामी कहाँ पैसा मात्रै हालिदिनुपर्छ, हामीसँग सल्लाह नगरे पनि केही फरक पर्दैन। तर त्यहाँको विकास सही किसिमको गर्नको लागि, त्यहाँका जनतालाई सेवा सुविधा दिनको लागि प्रदेशले नै अलिकति अलग ढङ्गको कानुन सानुन बनाएर त्यहीँ आफ्नो प्राविधिक राख्ने, प्रत्येक स्थानीय तहमा त्यहीँ सम्झौता गरेर खाता खोल्ने खालको स्थानीय तहसँग समन्वय नगरिकन गर्ने भयो भने त्यो पनि केही आपत्ति छैन। तर विकास सही किसिमको भइदिए, छिटो छरितो भइदिए, दिगो विकास भइदिए राम्रो हुन्थ्यो। हामी सबैले समन्वय गर्दा झन् राम्रो हुन्थ्यो भन्ने हो। यदि उहाँहरूको आफ्नो नीति होला, कानुन होला, अब हामी तलका मान्छेले उहाँहरूलाई धेरै कुरा सिकाउनु पनि केही छैन, हामी कानुनको विद्यार्थी पनि होइन। सकेसम्म जति समन्वय गर्यो हाम्रो लागि त धेरै राम्रो, उहाँहरूको लागि पनि राम्रै हो। उहाँहरू पनि राजनीति गर्ने मान्छे हो, भोलि गाउँघरमा सबै मान्छेले उहाँहरूलाई पनि भोट दिएकै हुन्। कसैले कम भयो होला, कसैको बढी भयो होला, कुनै ठाउँबाट कम र बेसी, हामीलाई पनि त्यस्तै भएको, उहाँहरू पनि त्यही हो। त्यसो भएको हुनाले यो समन्वय गरेर जानुपर्छ, चाहे त्यो गाउँपालिकाभित्रका प्रतिपक्षी अथवा सत्तापक्षी हुन् अथवा केन्द्रदेखि जिल्लासम्मका बाजुराका सबै नेता जो अहिले पदमा हुनुहुन्छ अथवा पदभन्दा बाहिर रहेका नेताहरूसँग पनि हामी सबैले समन्वय गरेर विकासका लागि एक अर्कासँग हातेमालो गरेर गयौँ भने यो ठाउँ एउटै हिमाली गाउँपालिका होइन, बाजुरा जिल्ला नै समृद्ध बनाउने कुरामा सहयोग पुग्छ। त्यो समन्वय गर्ने गराउने कुराहरूमा यहाँहरूको पनि भूमिका रहन सक्छ, त्यसमा यहाँहरू पनि सकारात्मक भइदिनुपर्छ। र हरेक ठाउँमा जस्तो म एउटा खुसी के छु भने मलाई लागेका कुरा हरेक मिडिया मार्फत यहाँहरूले बाहिर ल्याइदिनु भएको छ र मेरो दुर्गम ठाउँको त्यो ठाउँको वास्तविकता बाहिर ल्याइदिनु भएको छ। तपाईँहरूको बारेमा मलाई जानकारी छ, चाहे त्यो रेडियो बुढीनन्दा हो, रेडियो बाजुरा हो, रेडियो पौरखी हो। म सबै ठाउँमा म यहाँ आएपछि मलाई देखेपछि सबै सञ्चारका साथीहरूले मलाई बोलाउनुहुन्छ, मेरा कुरा राख्ने मौका दिनुहुन्छ। त्यस्तै यहाँहरूले बाजुरा जिल्लाको पत्रकार महासङ्घले पनि मलाई सधैँ यो मौका दिएको छ र प्रेस युनियनले पनि मलाई त्यो मौका दिएको छ। यति कि मुगुका पत्रकारहरू आएर पनि हामीसँग सोधेर लिने गर्नुभएको छ। यसले हामीलाई के भन्छ भने करिब करिब जिम्मेवारी बोध गराउनेतिर, ओहो पत्रकार सोध्छन् म त्यो ठाउँमा गएर के बोलाउँला, केही काम त गर्नु पर्यो भनेर हामीलाई सचेत गराउनेतिर यो पत्रकारिता जगतले हामीलाई सचेतै गराएको छ। अरू सबै जनप्रतिनिधिहरूलाई पनि समय समयमा यहाँहरूले घचघच्याउने, सचेत गराउने काममा लगिदिनु हुनेछ र त्यसले हामीलाई समन्वय गर्ने, भ्रष्टाचारमा न्यूनीकरण हुने, विकास निर्माणमा हाम्रो चासो बढी हुने, हामी जिम्मेवार हुने खालको वातावरण बन्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यो मौका मलाई सधैँ दिने गर्नुभएको हुनाले सबै बाजुरा जिल्लाका पत्रकार, रेडियोका सञ्चारकर्मी साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अन्तमा छोटोमा, अब हामी 3 वर्षपछि तपाईँको कार्यकाल सकिँदापछि हामी हिमाली गाउँपालिकालाई कस्तो देख्न सक्छौँ? के परिवर्तन हामी यी कुरामा परिवर्तन भएको देख्न सक्छौँ?
मैले अब नीति कार्यक्रम जो हामीले यो एक वर्षको लागि होइन, 5 वर्षकै लागि अझै हामी त्यहाँको प्रोफाइल बनाएका छौँ, त्यहाँको डिजाइन इस्टिमेट बनाएका छौँ। यो जडीबुटीको लागि पनि हामीले प्रोफाइल बनाउने तयारीमा छौँ, यो वर्ष बनाउँछौँ। र मैले बोलेको कुरा दुई तिनवटा कुरा यहाँहरूले प्रष्ट देख्न पाउनुहुनेछ र सायद त्यो सम्भव हुन्छ भन्ने लाग्छ। त्यहाँ हिमालीमा कुनै घर पनि अँधारो रहने छैन, बत्ती बलेको देखिनेछ र सबै हिमालीका जनताले, प्रत्येक गाउँका जनताले स्वच्छ खानेपानी दिइराखेको देख्न पाउनुहुनेछ। र र बिछ्याका तिनै वडामा त अलिक असम्भव हुन सक्छ, सकेसम्म हामीले प्रयास चाहिँ गर्छौँ। त्यहाँको भूगोलको बारेमा हजुर आफै जानकार हुनुहुन्छ, प्रयास चाहिँ हाम्रो हुन्छ, लागेकै छौँ। र सकभर सबै वडामा यदि एकाध वडामा नपुगे पनि सबै ठाउँमा चाहिँ गाडी पुगेको, त्यहाँका जनताले त्यहाँका जनताको पिठ्यौँको भारी गाडीले बोक्ने गरेको देख्न पाउनुहुनेछ। र सकभर सबै वडामा स्वास्थ्य र स्वास्थ्यको पहुँच पुगेको देख्न पाउनुहुनेछ। र शिक्षामा कम्तीमा पनि अहिले भएको अवस्थाभन्दा 50% गुणस्तरीय शिक्षा चाहिँ त्यहाँका विद्यार्थीले आर्जन गरेको देख्न पाउनुहुनेछ। र कृषिका लागि पनि त्यहाँको फलफुल तरकारी खेतीले त्यहाँका मान्छेले केही न केही चिज त्यहाँबाट अन्तर निकासी गरेर आय आर्जन गरेको वातावरण बनेको देख्न सकिएला भन्ने मैले आशा गरेको छु। र त्योभन्दा बाहेकका अब सञ्चारका कुराहरू त त्यो क्रमिक रूपमा भइराखेको छ। बाँकी रहेका केही ठाउँमा अब फोन सोन लाग्ने अनि नेट सेट चल्ने कुराहरू त्यो थपिएला। अब 1-2 महिनामा त्यहाँ नेट चल्ने, 3G चलाउने कुरा भइराखेको छ। हाम्रो टेलिकमसँग मेरो सधैँ समन्वय भइराखेको छ र अरू कुरा हुँदै जाने कुरा हुन्। अब गाउँपालिकाका भवन संरचना बनाउने, वडा कार्यालय बनाउने कुरा त्यो सधैँ सामान्य प्रक्रियाले अगाडि बढ्ने कुराहरू हुन्। त्यसरी यी 4-5वटा कुरा चाहिँ कम्तीमा भएको हिमालीमा देख्न पाइयोस्। त्यो कुरामा यहाँहरू सबैको सहयोग मात्र रहनेछ र यहाँहरूले 3 वर्षपछि म फेरि अरू कुनै पद प्रतिष्ठामा रहौँला अथवा नरहौँला, बेली हिमालीको अध्यक्ष गोविन्द मल्ल भएको बेला यी 3-4वटा कुरा त महत्त्वपूर्ण कुरा भएकै हुन् भन्ने खालको आभास हुने गरेर काम गर्नुपर्छ भन्नेमा छु, म लागिराखेको छु। यहाँहरू सबैको सहयोग रह्यो भने यी कुराहरू देख्न अवश्य पाइनेछन् भन्नेमा म विश्वस्त छु।
धन्यवाद अध्यक्षज्यू, हामीलाई समय दिनुभएकोमा। तपाईँले जुन गरेका त्यसको पूर्ण सफलताको कामना हामी बढीमालीका खबर युट्युब च्यानल मार्फत गर्न चाहन्छौँ। सम्पूर्ण श्रोताहरूलाई हाम्रो यो हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्दबहादुर मल्लसँग गरेको कुराकानी समय दिएर सुनिदिनु भयो। सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिँदै हामी पनि बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।